हत्यारा लुकाउन पाइँदैन, पाइँदैन, पाइँदैन। दिदीबहिनीलाई असक्षम सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। असक्षम सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। हत्यारा शासन खबरदार, खबरदार, खबरदार। गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। सार्वजनिक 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 हत्यारालाई सार्वजनिक सार्वजनिक सार्वजनिक। बम दिदी बहिनीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। हत्यारालाई सार्वजनिक गर, सार्वजनिक सार्वजनिक। हत्यारालाई सार्वजनिक सार्वजनिक सार्वजनिक। हत्यारा
राजीनामा दे, राजीनामा दे। असक्षम सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। बालिकाको सुरक्षाको ग्यारेन्टी गर, ग्यारेन्टी गर, ग्यारेन्टी गर। बालिकाको ग्यारेन्टी गर। न्याय माग्ने जनतालाई मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। झुटो
न्याय दे निर्मलालाई, न्याय दे, न्याय दे, न्याय दे। बम दिदी बहिनीमाथि छानबिन गर, छानबिन गर, छानबिन गर। बम दिदी बहिनीमाथि न्याय दे, निर्मलालाई न्याय दे, न्याय दे, न्याय दे। बम दिदी बहिनीमाथि छानबिन गर, छानबिन गर, छानबिन गर। बम दिदी बहिनीमाथि छानबिन गर, छानबिन गर, छानबिन गर।
न्याय दे, न्याय दे। राजीनामा दे, राजीनामा दे। गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे, राजीनामा दे। गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। झुटो बोल्ने गृहमन्त्री राजीनामा दे, राजीनामा दे।
वा फेरि कुनै निर्दोषीलाई दोषी साबित गर्ने जस्ता दुष्प्रयास भएमा नागरिक सङ्घर्ष समिति मात्र होइन, आम कञ्चनपुरवासीले सशक्त आन्दोलन गर्न बाध्य हुनेछन् र त्यसपछि उत्पन्न हुने असहज परिस्थितिको जिम्मा स्वयं नेपाल सरकारले नै लिनुपर्नेछ। आवेदक मिना भण्डारी, संयोजक, नागरिक सङ्घर्ष समिति कञ्चनपुर।
यो सपरिवारले बुझायो भनेर मिडियाले
बहिनी पनि आउन, बहिनी पनि आउन।
कञ्चनपुरका वासीहरू एकदमै निराश र के अरे दुखित भएर अहिलेसम्म चाहिँ हत्यारा पत्ता लगाएर न्याय दिनु सकेको छैन। यो निर्मलालाई मात्र न्याय मागेको होइन, यो कञ्चनपुरको समाजलाई न्याय दिनुपर्ने हो कि समाजले न्याय मागेको, कञ्चनपुरवासीले न्याय मागेको, सम्पूर्ण हामी नेपाली नागरिकले न्याय मागेको। त्यो भएर हामीले जबसम्म हत्यारा पत्ता लाग्दैन तबसम्म शान्तिको महसुस, न्याय पाएको महसुस हुँदैन। त्यो भएर नेपाल सरकारलाई हामीले जति छिटो हुन्छ हत्यारा पत्ता लगाइदिनुका लागि अब यो दबाबमूलक कार्यक्रम अन्तर्गत आज यो जुलुसहितको ज्ञापन पत्र हामीले सिडिओ सरलाई बुझायौँ। सिडिओ सरले पनि आएर सहज रूपले स्वीकार गर्नुभएको छ र अगाडि के अरे पठाउनुहुन्छ हामीलाई विश्वास छ। त्यो भएर सिडिओ सरलाई पनि हामी त्यसका लागि धन्यवाद दिन्छौँ। यहाँ आएर ज्ञापन पत्र अर्को पत्रमा चाहिँ त्यस्तो थियो होइन, त्यो दीपावली र छठ आउँदैछ, 27 गते सर्छ। तबसम्म चाहिँ हामी चाहिँ यो तिहारको विषयमा, जस्तो हामीले दसैँको बिचमा ल्याएको थियौँ र तिहारको विषयमा हामी अब भेटघाट यताउता त हाम्रो भइरहन्छ होइन, त्यो त भइरहन्छ। अनि हामी सतर्क र खबरदारी चाहिँ हाम्रो भइरहन्छ। तर यस्तो आन्दोलनको कार्यक्रम तबसम्म हामीले स्थगितै गर्ने भनेको थियौँ। 27 गतेपछि फेरि 27 गते मिति भनेर फेरि आगामी दिनको कार्यक्रमहरू तय हुन्छ। यो सिडिओ सरलाई पनि हाम्रो भन्दै।
यो हजुरहरूले पेस गरेको ज्ञापन पत्र म नेपाल सरकार गृह मन्त्रालयबाट पठाउने काम इन्तजार गर्छु र यहाँको आवाज त्यहाँसम्म पुर्याउने प्रयास गर्नेछु।